चीनको प्रभावसँग जुझ्न भारतसहित अमेरिका, जापान र अस्ट्रेलिया सम्मिलित क्वाड गठबन्धन बनेको हो। बाइडनले त्यसका अन्य तीन सदस्य चाहिँ पुटिनको आक्रामकता विरुद्ध निकै कडाइका साथ अघि सरेको बताए। भारत स्वतन्त्र भएदेखि नै असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको छ। स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यसलाई व्याख्या गर्दै भनेका थिए, हामी ठूला ध्रुवबाट टाढै रहन्छौँ, सबैसँग मित्रवत हुन्छौँ, कुनै गठबन्धनमा सामेल हुँदैनौँ। तर के युक्रेन युद्धले भारतको चर्चित तटस्थतालाई चरम दबावमा पार्ला? भारतलाई दबाव त परेको छ, त्यसमा दुई मत छैन। वासिङटन स्थित नीति विमर्श गर्ने एक थिङ्क ट्याङ्क विल्सन सेन्टरको एक कार्यक्रममा उपनिर्देशक माइकल कुगलम्यानले भने, छेउ किनारामा मात्र बस्ने कूटनीतिक नीतिको मूल्य अहिले विगतको भन्दा चर्को पर्न सक्छ, किनभने रुसको युक्रेन अतिक्रमण दशकौं यताकै सबैभन्दा खराब आक्रमण हो अनि यतिखेर पश्चिमसँग भारतको सम्बन्ध इतिहासमै सबभन्दा धेरै बलियो बनिरहेको छ, उनले भने। संयुक्त राष्ट्रसङ्घमा रुसलाई निन्दा गरिएको एक प्रस्तावमा मतदान हुँदा एक सातामै भारतले 3 पटक भाग लिएन। युद्धका कारण विश्वभरि ऊर्जाको मूल्य बढिरहँदा भारतले निकै छुटमा रुसी आयात बढाएको विवरण आएको छ। साथै उसले रुसको नामै किटेर आलोचना गर्नबाट पनि आफूलाई रोकेको छ। भारत र रुसबीच दशकौं पुरानो सुदृढ सम्बन्ध छ, जुन शीतयुद्धकालीन समयदेखि जारी छ। भारतको सबभन्दा ठूलो रक्षा सामग्री आपूर्तिकर्ता रुस नै हो। अचेल अमेरिकाले समय बदलिएको भनेर भारतलाई सम्झाउने बुझाउने प्रयास गरिरहेको छ। साथै अमेरिका र भारतबीच पनि सम्बन्ध गहिरिएको छ। अमेरिका भारत द्विपक्षीय व्यापार 150 अर्ब डलर पुगेको छ, जबकि रुस भारत व्यापार 8 अर्ब डलरमा सीमित छ। अमेरिकी विदेश मन्त्रालयकी एक उच्च अधिकारी भिक्टोरिया न्युल्यान्ड यो साता दिल्ली भ्रमणमा आइन्। उनले भारतका विदेश मन्त्री एस जयशङ्कर तथा वरिष्ठ अधिकारीहरूसँग व्यापक र गहिरो संवाद भएको बताइन्। भारत र रुसबीच विद्यमान ऐतिहासिक सम्बन्धबारे जानकार भए पनि अहिले समय फेरिएको अनि भारतमा सोचमा क्रमिक विकास भइरहेको पनि उनले बताइन्। पत्रकारहरूसँग कुरा गर्दै उनले अमेरिका र युरोप भारतका बलिया रक्षा एवं सुरक्षा साझेदार बन्न इच्छुक रहेको बताइन्। रक्षा सामग्रीको निम्ति भारतको रुसप्रतिको निर्भरता कम गर्न अमेरिकाले सहयोग गर्न सक्ने पनि उनले बताइन्। युक्रेन युद्ध प्रजातान्त्रिक निरङ्कुश व्यवस्थाको सङ्घर्षमा निर्णायक मोड ल्याउने एउटा महत्त्वपूर्ण बिन्दु रहेको र यसमा भारतको समर्थन आवश्यक रहेको उनको भनाइ छ। कुगलम्यानका अनुसार अमेरिकाबाट यति खुलस्त सन्देश आउनु आफैमा अप्रत्याशित अवस्था हो, तर भारतीय विश्लेषकहरू भारत चरम कूटनीतिक दबावमा परेको स्वीकार्न चाहँदैनन्। क्वाडका बाँकी सदस्य मुलुकहरू भारतको अडानप्रति नरम रहेको पनि अमेरिका स्वयंले पनि भारतले युक्रेनलाई गरेको मानवीय असहायताको सराहना गरेको उनीहरू औँल्याउँछन्। यदि क्वाडमा कुनै एउटा देश एक्लिएको छ भने त्यो भारत होइन बरु अमेरिका हो, भारतका पूर्व कूटनीतिज्ञ जितेन्द्रनाथ मिश्राले भने। साथै आफ्नो रणनीतिक साझेदारलाई आर्थिक प्रतिबन्ध मार्फत रुसी तेल वा अस्त्र किनेको परिणामस्वरूप कमजोर तुल्याउने कार्यले अमेरिकालाई पनि फाइदा गर्दैन, किनकि अमेरिका चाहन्छ हिन्द प्रशान्त क्षेत्रमा भारत चीनको टक्करमा आओस्। रुससँग निकट सम्बन्ध भए पनि युक्रेन मामिलामा भारत चुपचाप बसिरहेको भन्न नमिल्ने विज्ञहरू बताउँछन्। गत साता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उनका जापानी समकक्षी फुमियो किसिदाले जारी गरेको संयुक्त वक्तव्यतर्फ औँल्याउँदै उनीहरूले त्यसमा दुई नेताले युक्रेनमा जारी द्वन्द्व र मानवीय सङ्कटप्रति गम्भीर चिन्ता जनाएको विषय उल्लेख गरे। मोदीले रुसी राष्ट्रपति पुटिन एवं युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की दुवैसँग हिंसा अन्त्यका निम्ति कुरा गरेका छन्। भारतीय सरकारले 90वटा उद्धार उडान मार्फत आफ्ना 22,000 नागरिकलाई युक्रेन बाहिर निकाल्यो। मस्को स्थित भारतीय दूतावासमा काम गरिसकेका पूर्व कूटनीतिज्ञ अनिल त्रिगुनियतले बाइडनले भारतको कमजोर प्रतिक्रिया भन्ने टिप्पणी सम्भवतः कुनै किसिमको चुट्किला हुन सक्ने बताए। दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयका विदेश नीतिका प्राध्यापक ह्याप्पीमन ज्याकबका अनुसार भारत उति साह्रो दबावमा परेको छैन र उसले विभिन्न अन्तर्विरोधहरूको राम्रैसँग व्यवस्थापन गरिरहेको छ। प्रश्न के मात्र हो भने यो बाहेक भारतले थप के गर्न सक्थ्यो? के भारतले थप गर्न सक्छ? यसको उत्तर प्रष्ट छैन। यसको उत्तर प्रष्ट छैन। भूतपूर्व विदेश सचिव शिवशंकर मेननले द वायरसँग कुरा गर्दै भारतले सङ्कटलाई राम्रैसँग व्यवस्थापन गरिरहेको तर उसले जे हो त्यही भन्न चाहिँ हिचकिच्याउनु नहुने बताए। यो अतिक्रमण हो, यो युद्ध हो, साँचो नबोल्दा विश्वसनीयतामा प्रभाव पर्ने उनले बताए। तर कुगलम्यानकै शब्दमा विगतप्रतिको मोह अनि गहिरो विश्वासमा अडिएको मस्कोसँगको विशेष सम्बन्धलाई सहजै बिर्सेर ऊ विरुद्ध उभिन दिल्लीलाई गाह्रो छ। यस्ता भावनाहरू सितिमिति हराउँदैनन्। रुसले विशाल अनि सोच विचारपूर्ण अतिक्रमण गरे पनि तर साथसाथै भारत पश्चिमासँगको सम्बन्धलाई पनि बिगार्न चाहँदैन। त्यसको एउटा उपाय भनेको जारी द्वन्द्वमा आफूलाई मध्यस्थकर्ताको भूमिकामा स्थापित गर्नुहुने विज्ञहरूको सुझाव छ। त्यस्तै सुझाव युद्धको प्रारम्भिक दिनमा दिल्ली स्थित युक्रेनी राजदूत इगोर पोलिखाले पनि दिएका थिए। भारतले क्रेमलिनसँगको उसको गहिरो सम्बन्ध अनि किएभसँगको हार्दिक सम्बन्ध उपयोग गरेर दुवै पक्षलाई लडाईँ पत्थर पार्न प्रयास गर्न सक्छ, कुगलम्यानले भने। हुन त पुटिनले कसैले भनेको मान्नेवाला नहोलान्, तर यदि दिल्लीले कम्तीमा त्यसका निम्ति प्रयास गरेको खण्डमा पश्चिमासँगको सम्भावित तनाव रोकिन्छ। त्यसमा ज्याकब पनि सहमत छन्। युक्रेनीहरूले अनुरोध गर्ने बित्तिकै भारतले पाइला चालिहालेको भए राम्रो हुने उनी बताउँछन्। तर ढिलो भइसकेको छैन, अझै पनि भारत स्वतन्त्र मध्यस्थकर्ता हुन सक्छ। आखिरमा चीनसँग जटिल सम्बन्ध व्यवस्थापनमा भारतलाई अमेरिका र रुस दुवैको साथ समर्थन चाहिन्छ। गत वर्ष दुई छिमेकीबीच हिमाली क्षेत्रस्थित विवादित सिमाना भेगमा तनाव चर्किएर आम्ने सामने सेना खटाइए। दीर्घकालमा भारतले रणनीतिक तटस्थताको नीति नै अँगाल्नुपर्ने त्रिगुनियतले बताए। सो नीति असंलग्न भन्दा धेरै फरक नरहेको पनि त्यसमार्फत सघन शीत युद्ध भाग 2 मा पनि आफ्ना विकास स्वार्थका निम्ति मुलुकहरूसँग रणनीतिक एकता गर्न सकिने उनले बताए। पूर्व विदेश सचिव श्याम शरणले चाहिँ अर्को परिस्थितिको पनि कल्पना गरे जुन भारतका निम्ति दुःस्वप्न सरह हुन सक्छ। त्यसको व्याख्या गर्दै उनले भने, यदि अमेरिकाले रुसबाट ज्यादा खतरा भएको निष्कर्ष निकाल्यो र त्यसको आधारमा रणनीतिक ढङ्गले चीनको साथ लिन खोज्यो भने भारत अप्ठ्यारोमा पर्छ। त्यसको सोझो अर्थ भनेको एसियामा चीनको प्रभुत्व स्वीकार्दै युरोपेली क्षेत्रमा सुरक्षित रहने हुन सक्छ। त्यस्तो दुःस्वप्न जस्तो अवस्था भारतलाई कदापि स्वीकार्य हुने छैन।